नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म जीवन लिम्बू। प्रारम्भमा मूल खबर। वित्तीय जवाफदेहिता सुनिश्चित गर्न आर्थिक कार्यविधि ऐन ल्याउने सरकारी घोषणा। छिट्टै विद्युतीय भुक्तानी कारोबार प्रणाली लागू गरिने अर्थमन्त्रीको दावी। सरकारले चिनीको मूल्य अझै निर्धारण गर्न सकेन। संसदीय समितिको निर्देशन कार्यान्वयन नहुँदा उपभोक्ता मारमा। साझा यातायातको पार्किङमै थन्कियो विद्युतीय बस, चार्जिङ स्टेसन पनि अझै बन्न सकेन। र आइतबार सेयर बजारमा नेप्से परिसूचक घट्यो, कारोबार रकममा भने सुधार। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अध्यावधिक र पुँजी बजारका विविध पक्षहरूको समीक्षा, अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
सरकारले वित्तीय जवाफदेहिता सुनिश्चित गर्न आर्थिक कार्यविधि ऐन ल्याउने घोषणा गरेको छ। काठमाडौँमा आइतबार सार्वजनिक वित्तीय व्यवस्थापन सम्बन्धी कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले वित्तीय संघीयता कार्यान्वयन भएको करिब 5 महिनापछि वित्तीय जवाफदेहिता सुनिश्चित हुने गरी आर्थिक कार्यविधि ऐन ल्याउन लागि जानकारी दिए। उनले दात्री निकाय र करबाट जम्मा गरिएको रकम दुरुपयोग हुन नदिन कार्यविधि ऐन तत्काल ल्याउने तयारी गरेको बताए।
कर दिवस मनाइरहँदा हामीले के भनेका थियौँ भने तपाईहरू कर तिर्नुहोस्, तपाईँले तिरेको करको एक एक रुपियाँ पारदर्शी ढङ्गले खर्च भएको र कहाँ कहाँ खर्च भयो भन्ने सही विवरण हामी दिन तपाईँहरूलाई सक्छौँ, दिन्छौँ।
अर्थमन्त्री खतिवड़ाले वित्तीय संघीयता कार्यान्वयन सहज ढंगले अघि बढिरहेको दावी गरे। आर्थिक कारोबारलाई पारदर्शी बनाउन सरकारले सबै निकायमा विद्युतीय भुक्तानी कारोबार प्रणालीलाई लागू गर्ने कामलाई तीव्रता दिएको अर्थमन्त्री खतिवड़ाको भनाइ थियो। बुटवल कृषि उपज थोक बजार केन्द्रमा सुन्तलाको कारोबार बढ्दै गएको छ। बुटवलमा मंसिर, पुस र माघ महिनामा सुन्तलाको कारोबार राम्रो हुने गर्दछ। यो थोक बजारमा स्याङ्जा, पाल्पा, गुल्मी र अर्घाखाँची जिल्लाबाट प्रशस्त सुन्तला आउने गर्दछ। कतिपय किसानले सोझै बिक्रीका लागि आफ्नो उत्पादन लिएर आउँछन् भने कतिपय किसान कहाँ सुन्तला व्यापारी पुगेर नै सुन्तला खरिद गरी बुटवल थोक बजारमा ल्याउने गर्दछन्। हाल थोक बजारमा 40 रुपैयाँदेखि 60 रुपैयाँ प्रति किलोमा बिक्री भइरहेको सुन्तला व्यापारी बताउँछन्। यस क्षेत्रमा वार्षिक करिब 35 देखि 40 करोडको सुन्तलाको कारोबार हुन्छ। सुन्तलाको व्यापार पुसको महिनामा अझै बढ्ने व्यापारी बताउँछन्। यो थोक बजारमा सिजनमा दैनिक 2 लाखदेखि 3 लाखसम्मको कारोबार हुने गरेको व्यवसायीको भनाइ छ। हाल सुन्तलाको सिजन भए पनि कोल्ड स्टोर गरेर राख्न कोल्ड स्टोर नभएकोले समस्या भएको व्यापारीहरू बताउँछन्। कला, संस्कृति, कृषि र पर्यटन समृद्ध बडीघाटको आधार प्रथम बडीघाट महोत्सव तथा न्वागी मेला नमुना बडीघाटको पूर्वाधार भन्ने मूल नारासहित प्रथम 9 दिने बडीघाट महोत्सव तथा पौधी न्वागी मेला बागलुङको ग्वाली चौरमा सुरु भएको छ। बडीघाट संस्कृति प्रवर्धन केन्द्रको आयोजनामा भएको महोत्सवको नागरिक उड्डयन तथा पर्यटन मन्त्री रविन्द्र अधिकारीले मध्य पहाडी लोकमार्गले बागलुङलाई सुगम बनाउने काम गरेको बताए। ढोरपाटनलाई मुक्तिनाथसँग जोड्न आफू लागि परेको मन्त्री अधिकारीले बताए। बागलुङ जिल्लालाई पर्यटकीय क्षेत्र बनाउन आफ्नो भूमिका प्रभावकारी हुने उनले बताए। राजनीति आआफ्नो गरे पनि विकास निर्माणको सवालमा सबै एकजुट हुन सके मात्र आफ्नो क्षेत्रको विकास हुने महोत्सवमा वक्ताहरूले बताए। झापाको बिर्तामोडमा केन्द्रीय कार्यालय रहेको कर्णाली बचत तथा ऋण सहकारी संस्थाले आर्थिक वर्ष 2074-75 को प्रगति विवरण तथा चालु आर्थिक वर्ष 2075-76 को आगामी लक्ष्य र योजनाहरू सार्वजनिक गरेको छ। संस्थाले 20,56,84,473 रुपैयाँ आम्दानी गरेको जनाएको छ। खर्च कटाएर खुद 3,24,42,254 रुपैयाँ नाफा गरेको छ। 26,776 सेयर सदस्य रहेको संस्थाले चालु आर्थिक वर्षमा सेयर सदस्य वृद्धि गरी 30,490 जना पुर्याउने लक्ष्य लिएको जनाएको छ। आर्थिक वर्ष 2074-75 सम्ममा 17,83,04,800 सेयर पुँजी पुर्याउन संस्था सफल भएको छ। संस्थाले 1,30,23,958 रुपैयाँ कर तिर्न सफल भएको छ। सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत सदस्यहरूलाई उपचार खर्च, काजक्रिया खर्च, सुत्केरी भत्ता, बाढी पीडित तथा विपद सहयोग बापत 33,04,000 हजार 490 रुपैयाँ र सदस्य मृत्यु हुँदा 14,20,350 रुपैयाँ कर्जा मिनाहा गरेको जनाएको छ। चालु आर्थिक वर्ष 2075-76मा सेयर पुँजी 22 करोड 45 लाख 4,900 र खुद नाफा 7 करोड 11 लाख 92 हजार 406 रुपैयाँ पुर्याउने लक्ष्य राखेको छ। त्यसैगरी उत्पादनमूलक क्षेत्रमा लगानी वृद्धि गर्ने, 20 जना युवकलाई उद्यमशील र स्वरोजगार बनाउने, स्थानीय सरकारसँग साझेदारी कार्यक्रममा विभिन्न कार्यक्रम सञ्चालन गरिने, कक्षा 12मा प्राविधिक शिक्षा अध्ययन गर्ने 4 जना र स्नातक तह गर्ने 4 जना सदस्यका छोराछोरीलाई 50,000का दरले छात्रवृत्ति प्रदान गर्ने लक्ष्य राखेको छ। आइतबार सुनचाँदीको मूल्य बढेको छ। शुक्रबार प्रति तोला 58,400 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड आइतबार 300 रुपैयाँले बढेर प्रति तोला 58,700 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 300 रुपैयाँले बढेर प्रति तोला 58,400 रुपैयाँमा कारोबार भएको छ। आइतबार चाँदी पनि 10 रुपैयाँले बढेर प्रति तोला 725 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 50,325 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 50,070 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 621 रुपैयाँ 50 पैसा तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्। राष्ट्रिय बीमा संस्थानले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 44,16,000 रुपैयाँ नाफा कमाएको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा 0.68% वृद्धि गरेको छ। पछिल्लो वर्षको सोही अवधिमा नाफा 43,86,000 रुपैयाँ कमाएको थियो। चुक्ता पुँजी 18 करोड 10 लाख रुपैयाँ रहेको राष्ट्रिय बीमा संस्थानको जगेडा कोषमा 17 करोड 41 लाख रुपैयाँ र जीवन बीमा कोषमा 16 अर्ब 21 करोड 39 लाख रुपैयाँ रहेको छ। कम्पनीले यस अवधिमा 78 करोड 59 लाख रुपैयाँ खुद बीमा शुल्क आर्जन गरेको छ। प्रिमियर इन्सुरेन्स कम्पनीले चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 93% नाफा बढाउन सफल भएको छ। यो बीमा कम्पनीले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 4 करोड 12 लाख 5 हजार रुपैयाँ नाफा कमाएको छ। नाफा अघिल्लो वर्षको सोही अवधिको तुलनामा 1 करोड 79 लाख 59 हजार रुपैयाँले बढी हो। गत वर्ष यसको नाफा 2 करोड 12 लाख 46 हजार रुपैयाँ रहेको थियो। 58 करोड चुक्ता पुँजी रहेको बीमा कम्पनीको जगेडा कोषमा 67 करोड रुपैयाँ छ। बीमा कम्पनीको प्रति सेयर आम्दानी 28 रुपैयाँ 22 पैसा र प्रति सेयर नेटवर्थ 293 रुपैयाँ 63 पैसा रहेको छ। नयाँ नेपाल लघुवित्त वित्तीय संस्थाले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 21,94,000 रुपैयाँ नाफा कमाएको छ। यो नाफा अघिल्लो वर्षको सोही अवधिको तुलनामा 19,25,000 रुपैयाँले बढी हो। लघुवित्तले चालु आर्थिक वर्षको पहिलो 3 महिनासम्ममा 8 करोड 87 लाख निक्षेप सङ्कलन गरेको छ भने 43 करोड 46 लाख रुपैयाँ कर्जा प्रवाह गरेको छ। 2 करोड 40 लाख चुक्ता पुँजी भएको यो संस्थाले जगेडा कोषमा 1 करोड 97 लाख रुपैयाँ राखेको छ। लघुवित्तको प्रति सेयर आम्दानी 36 रुपैयाँ 56 पैसा र प्रति सेयर नेटवर्थ 182 रुपैयाँ 25 पैसा रहेको छ। प्राइम कमर्सियल बैंकले चालु आर्थिक वर्ष 2075-76 को पहिलो त्रैमासमा खुद मुनाफा 58 करोड 19 लाख रुपैयाँ कमाएको छ, जुन गत वर्षको सोही अवधिको तुलनाभन्दा 45.5% वृद्धि गरेको हो। अघिल्लो वर्षको सोही अवधिमा बैंकले मुनाफा 39 करोड 99 लाख रुपैयाँ कमाएको थियो। 8 अर्ब 3 करोड 32 लाख रुपैयाँ चुक्ता पुँजी भएको कमर्सियल बैंकले जगेडा कोषमा 3 अर्ब 97 करोड 60 लाख रुपैयाँ छुट्याएको छ। बैंकको निक्षेपमा 76 अर्ब 33 करोड 68 लाख रुपैयाँ सङ्कलन गरी 72 अर्ब 33 करोड 27 लाख रुपैयाँ कर्जा प्रवाह गरेको छ। बैंकको प्रति सेयर आम्दानी 28 रुपैयाँ 98 पैसा र प्रति सेयर नेटवर्थ 149 रुपैयाँ 49 पैसा रहेको छ। नेपाल एसबीआई बैंकले चालु आर्थिक वर्ष 2075-76 को पहिलो त्रैमासमा खुद मुनाफा 48 करोड 53 लाख रुपैयाँ कमाएको छ, जुन गत वर्षको सोही अवधिको तुलनाभन्दा 10.73% वृद्धि गरेको हो। अघिल्लो वर्षको सोही अवधिमा बैंकले मुनाफा 43 करोड 88 लाख रुपैयाँ कमाएको थियो। 8 अर्ब 4 करोड 69 लाख रुपैयाँ चुक्ता पुँजी भएको बैंकले जगेडा कोषमा 5 अर्ब 26 करोड 8 लाख रुपैयाँ छुट्याएको छ। बैंकको निक्षेपमा 94 अर्ब 46 करोड 78 लाख रुपैयाँ सङ्कलन गरी 84 अर्ब 62 करोड 58 लाख रुपैयाँ कर्जा लगानी गरेको छ।
बैंकको प्रति सेयर आम्दानी 24 रुपैयाँ 35 पैसा र प्रति सेयर नेटवर्थ 165 रुपैयाँ 38 पैसा रहेको छ। सार्वजनिक लेखा समितिले 1.5 महिना अघि चिनीको खुद्रा मूल्य 63 रुपैयाँ कायम गर्न दिएको निर्देशन सरकारले कार्यान्वयन गराउन नसक्दा आम उपभोक्ता मारमा परेका छन्। 2075 भदौ 31 गते बसेको मन्त्री परिषदको बैठकले चिनी आयातमा परिमाणात्मक प्रतिबन्ध लगायो। सरकारले वार्षिक करिब 1 लाख टन मात्र चिनी आयात गर्न पाउने गरी कोटा प्रणाली लागू गरेसँगै कृत्रिम अभाव देखाएर अनियन्त्रित बनाइएको चिनीको बजार मूल्य अझै स्थिर बन्न सकेको छैन।
सरकारले गर्नु पर्दाखेरि भनेको नि एउटा एचएल रेट राख्दैछ क्या, होइन, यहाँभन्दा माथि बेच्न नपाउने, बेच्यो भने कारवाही गर्ने भने हुन त भनेकै छ भन्न चाहिँ होइन, तर अहिलेसम्म खै कारवाही गरेर त्यसलाई उ गरेको भनेको त केही सुन्नमा आएको छैन।
1.5 महिना अघि नै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव सहितको बैठकले चिनीको खुद्रा मूल्य 70 रुपैयाँ कायम गर्ने निर्णय गरेको थियो। चाडपर्वमा व्यापारीले मनपरी शुल्क लिएको भन्दै लिइएको सरकारी निर्णय कार्यान्वयन हुन नसक्दा आम उपभोक्ता अझै प्रति किलो 72 रुपैयाँदेखि 80 रुपैयाँसम्ममा चिनी खरिद गर्न बाध्य छन्।
अहिले चिनीबाट काला व्यापारीहरूले कमाएका छन्, काला बजारियाहरूले कमाएका छन्। मलाई लाग्छ सरकारको कहीँ हिस्सा होला, नभए त कारवाही गर्थ्यो, अनुगमन गर्थ्यो।
सरकारले चिनी आयातमा प्रतिबन्ध लगाउनु अघि बजारमा खुद्रा मूल्य 65 रुपैयाँ थियो। आयात प्रतिबन्धसँगै 5 रुपैयाँले वृद्धि भएको चिनीको बजार मूल्य 25 रुपैयाँसम्मले वृद्धि भएको छ। यता बजार अनुगमनको जिम्मा पाएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग सार्वजनिक लेखा समितिको निर्देशन नै थाहा नभएको लज्जास्पद जवाफ दिन्छ।
बाहिर मिडियामा सुनेको चाहिँ हो, त्यसरी 63 रुपियाँ निर्धारण गर्नको लागि निर्देशन दियो भनेर लिखित रूपमा हामीलाई आएको पनि छैन।
नेपालमा वार्षिक 2,50,000 मेट्रिक टन चिनीको माग छ, तर स्वदेशी चिनी उद्योगहरूले वार्षिक 1,78,000 मेट्रिक टन मात्र चिनी उत्पादन गर्ने गरेका छन्। बाँकी अपुग लगभग 1 लाख मेट्रिक टन चिनी मात्र बाह्य मुलुकबाट आयात गर्ने सरकारको निर्णयलाई व्यापारीले मूल्य बढाउने माध्यम बनाउँदा नियमन गर्नुपर्ने सरकार सधैँ बेखबर छ। साझा यातायातले कार्तिक 6 गते तामझामका साथ उद्घाटन गरी सञ्चालनमा ल्याएका विद्युतीय बस थन्किएका छन्। सोही दिन विद्युतीय बसमा प्रधानमन्त्री केपी ओली सहित मन्त्रीहरूले सिंहदरबारसम्म यात्रा पनि गरे। तर ठोस योजना बिना नै भित्राइएका विद्युतीय बस यति बेला आफ्नै कार्यालयमा थन्किएका छन्। यी विद्युतीय बसमा कार्तिक 6 गते प्रधानमन्त्री केपी ओली सहित मन्त्रीहरू पुलचोकदेखि सिंहदरबारसम्मको यात्रा गरे। तामझामका साथ प्रधानमन्त्री ओलीले नै उद्घाटन गरेका विद्युतीय बस यति बेला साझा यातायातको कार्यालयमै थन्किएका छन्।
के 5 रुपियाँ पाइने हो। यहाँसम्म।
यी 5वटा विद्युतीय बस लुम्बिनी भ्रमण गर्न आउने पर्यटकलाई सहज सुविधाका लागि भित्राइएका थिए। तर बस सञ्चालन कसरी गर्ने, भाडा लिने दिने कि आम्दानी बाँड्ने, मर्मत कसले गर्ने लगायतका विषयमा लुम्बिनी विकास कोष र साझा यातायातबीच सम्झौता नै नहुँदा कार्यालयमै थन्किएका हुन्। लुम्बिनीमा पूर्वाधार निर्माण नभएसम्म काठमाडौँ उपत्यकामा सञ्चालन गर्ने भनिएका 5वटा विद्युतीय बस काठमाडौँमा चार्जिङ स्टेसन नहुँदा समस्या भएको हो।
यहाँ एउटा चार्जिङ स्टेसन, त्यसपछि लुम्बिनीमा चार्जिङ स्टेसन पनि बनिरहेछ। त्यो भइसकेपछि लुम्बिनीमा पनि सञ्चालन गर्न सकिन्छ, काठमाडौँमा पनि सञ्चालन गर्न सकिन्छ, अथवा काठमाडौँ लुम्बिनी पनि गर्न सकिएला। त्यो कहाँ गर्ने त्यो पनि त्यसपछिको छलफलबाट तय हुन्छ।
एकातिर सम्झौता नै नहुँदा र अर्कोतर्फ चार्जिङ स्टेसन पनि नहुँदा यी बस कहिले सञ्चालनमा आउँछन् भन्ने टुङ्गो छैन। त्यस्तै निजी क्षेत्रको सुन्दर यातायात प्रणालीले पनि उपत्यकामा विद्युतीय बस भित्र्याउने तयारी गरेको छ। तर विद्युतीय बस सञ्चालनका लागि विद्युत प्राधिकरणले कति विद्युत उपलब्ध गराउन सक्छ भन्ने जानकारी दिएको छैन। यातायात व्यवस्था विभागले त विद्युतीय बस सञ्चालनको लागि नीति तथा नियमावलीमा व्यवस्था नै नभएको बताइरहेको छ।
विद्युतीय सवारी साधनलाई अहिलेसम्म विद्युत कुन चाहिँ विद्युत दिएर कतिको दरमा विद्युत दिने भन्ने निर्धारण गर्न पनि सकेको छैन अहिलेसम्म। अब विद्युत प्राधिकरणले प्रस्ताव ऊर्जा मन्त्रालय पठाएको भन्ने भयो।
सुन्दर यातायात प्रणालीले 3 करोड लगानीमा 45 सिट क्षमताको 3वटा विद्युतीय बस केही दिनमा भित्र्याउँदैछ। वातावरणीय दृष्टिकोणले उत्कृष्ट र पेट्रोलियम पदार्थ आयातमा कमी आउने भए तापनि सरकारसँग स्पष्ट योजना नै छैन।
जसले प्रधानमन्त्री ओलीले सन् 2030 भित्र इन्धनबाट चल्ने सवारी विस्थापन गरी विद्युतीय सवारी साधन सञ्चालन गर्ने गरेको घोषणा केवल भाषणमा मात्र सीमित हुने हो कि भन्ने आशंका उब्जाइदिएको छ। पोखरामा पर्यटनमा हट एयर बेलुन थपिएको छ। साहसिक खेलको रूपमा समेत प्रसिद्ध पाएको प्याराग्लाइडिङदेखि bungee jump, zip flyer, canyoning लगायत अब हट बेलुन उडानबाट पर्यटकले पोखराको सुन्दरता दृश्यावलोकन गर्न पाउने भएका छन्।
गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले शनिबार पोखरामा हट एयर बेलुनको उद्घाटन गरे। प्रदेश सरकारले सन् 2022 सम्म 20 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको भन्दै उनले जनसङ्ख्याको हाराहारीमा पर्यटक भित्र्याउने प्रदेश सरकारको लक्ष्य रहेको बताए। मुख्यमन्त्री गुरुङले समृद्धिको आधार पर्यटन क्षेत्र भएको बताउँदै नयाँ नयाँ गतिविधिले पर्यटन विकासमा टेवा पुग्ने विश्वास व्यक्त गरे।
पोखरा आफै एउटा ब्रान्डको नाम हो अन्तर्राष्ट्रिय मार्केटमा। त्यस कारणले यसलाई चाहिँ अझ व्यवस्थित बनाउनको लागि यही हाम्रै अगाडि रहेको फेवाताललाई पनि अहिले हामीले संरक्षण सम्वर्धन गर्नुपर्नेछ। यसको लागि हामी लागिरहेका छौँ।
हट एयर बेलुन उडाउन प्रालीले 1 करोड 50 लाख रुपैयाँमा इटालियन बेलुन मगाएको बेलुन प्राली नेपालका प्रबन्ध निर्देशक प्रवीण महर्जनले जानकारी दिए। बेलुन चढ्न नेपाली पर्यटकले रु 11,000 र विदेशी पर्यटकले $160 तिर्नुपर्नेछ। सानो बेलुनमा 6 जना र ठूलो बेलुनमा 8 जनासम्म उडाउन सक्ने क्षमता छ। निकट भविष्यमा हट एयर बेलुनबाटै स्काई डाइभ, बन्जी जम्प र हट एयर बेलुनसँग सम्बन्धित अन्य साहसिक कार्यक्रम गर्दै जाने र त्यसको सम्भाव्यताबारे अध्ययन भइरहेको छ।
आज एउटा युवा हामी 25 देखि 35 वर्षको 5 जनाको युवाहरू मिलेर हामीले चाहिँ यो काम गरेका छौँ, जसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ भविष्यमा पनि अब स्वदेशमै केही गर्न सकिन्छ भन्ने एउटा उदाहरण र यसबाट चाहिँ अब नयाँ काम भएकोले अहिलेको लागि चाहिँ हामी एकदमै विश्वस्त छौँ।
बेलुनको उडान सुरक्षित रहेको कम्पनीले दावी गरेको छ। बेलुन चढ्ने प्रत्येक यात्रुको $20,000 बिमा गरिएको छ भने बेलुन सञ्चालनका लागि भारतबाट दक्ष पाइलट ल्याइएको छ। त्यस्तै ग्राउन्ड ह्यान्डलिङका लागि स्वदेशी युवाहरूलाई तालिम दिएर तयार पारिएको कम्पनीले जनाएको छ।
And like you are 10 feet or 15 feet high above the Phewa Lake, or you are flying just near to these bridges, so that will be a spectacular view for the guest. And once they will see our videos, definitely they will attract to come for a balloon ride.
Hot air बेलुनबाट पोखराका रमणीय दृश्य अवलोकन गर्न सजिलो हुने र पर्यटक भित्र्याउन पनि सहयोग पुग्ने व्यवसायीहरूले विश्वास लिएका छन्।
म्याग्दीका कृषकले टिमुरबाट राम्रो आम्दानी गर्न थालेका छन्। खेतबारीमा बारका रूपमा लगाइएको काँडाघाडी टिमुर फल्न थालेपछि कृषकका लागि आम्दानीको राम्रो स्रोत बन्न थालेको हो।
खेतबारीका कान्ला, पाखो, खोल्सा र भिरमा लगाइएको मसलेदार फल टिमुर बेनी नगरपालिका 9 तोरीपानी, गिठिनी, नेप्टेचौर, ढावा, सियाली खेतका बासिन्दाले आम्दानीको मुख्य स्रोत बनाएका हुन्। सहरी क्षेत्र र विदेशी बजारमा समेत माग र खपत बढ्न थालेपछि बारको रूपमा लगाइएको टिमुर अन्य जग्गामा विस्तार गर्न थालिएको छ। टिमुर बेचेरै घर खर्च चलाउन र बालबालिकाको शिक्षामा सहयोग पुगेको कृषकहरू बताउँछन्। पछिल्लो समय बनेपा 9 का 19वटा समूहमा आबद्ध करिब 250 घरधुरीले व्यावसायिक टिमुर खेती गरेका छन्। 8 देखि 10 बोट टिमुर नभएका घर नै छैनन् भने एकजनाले 5 किलोदेखि 2 क्विन्टलसम्म टिमुर फलाउँछन्। ग्रेडिङ गरेर ए, बी र सी वर्गको टिमुरलाई क्रमशः 2400, 2200 र 1800 रुपैयाँका दरले बिक्री गरिन्छ। यस वर्ष करिब 50 क्विन्टल टिमुर उत्पादन भएको छ। 1 क्विन्टल टिमुर दक्षिण कोरियामा निर्यात गरेको नीलपहरा सामुदायिक वन उपभोक्ता समूहले थप 800 किलो टिमुर फ्रान्स पठाउने तयारी गरेको छ।
हाम्रो यो समूह चाहिँ गठन भएपछि हामीले कोरिया अनि फ्रान्स अनि जापान, अमेरिका, अस्ट्रेलिया त्यो अन्य चाहिँ अब त्यो मुलुकमा पनि यसरी पठाएका छौँ।
विदेशमा नेपालीहरूले सञ्चालन गरेको होटलमा मसलाको रूपमा टिमुर राखेको दाल, चटनी र अचार ग्राहकहरूले रुचाएपछि माग बढेको हो। जर्मनी, अस्ट्रेलिया, जापान, अमेरिकाबाट पनि माग भइरहेको छ। त्यस्तै खतानलाई टिमुर गाउँको रूपमा विकास गर्न सरकारी निकाय, समुदाय र सङ्घ संस्थाले खेती विस्तार अभियानलाई प्राथमिकता दिएका छन्।
हाम्रो वार्डबाट यसलाई टिमुरलाई पनि त्यत्तिकै प्राथमिकता दिने हाम्रो लक्ष्य छ। साथै यहाँ हाम्रा अरू विभिन्न पनि कहाँ के सम्भावना छ त्यसलाई पनि हामीले प्रमोट गर्ने र वार्डले मात्रै होइन नगरपालिकाले पनि सहयोग गर्ने गरी हामी चाहिँ अब कृषकको लागि निकै लाग्न पर्छ।
वन कार्यालयले टिमुर प्रशोधनका लागि उपकरण समेत दिएको छ। वन कार्यालय, नगरपालिका र आमा समूहको सहयोगमा टिमुर प्रशोधन भवन पनि निर्माणाधीन अवस्थामा छ। समुद्री सतहदेखि 1200 देखि 2500 मिटरको उचाइमा हुने टिमुर खेतीलाई थप व्यवस्थित र विस्तार गर्न सकेमा राम्रो आम्दानी गर्न सकिने कृषकहरू बताउँछन्।
साताको पहिलो दिन आइतबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। वाणिज्य बैंकहरूले ब्याजदर घटाउने संकेत नदेखाउँदा शेयर बजार निरन्तर घटिरहेको छ। साथै वाणिज्य बैंकहरूले आकर्षक नाफा गरेको वित्तीय विवरण सार्वजनिक गर्दा पनि लगानीकर्ता आशावादी हुन नसक्दा शेयर बजारमा नेप्से परिसूचक घटेको हो।
आइतबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि घटेको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै उतार चढाव हुँदै घटेर बन्द भएको हो। परिसूचक घटे पनि कारोबार रकममा भने सुधार भएको छ। आइतबार 10.14 अङ्कले घटेर परिसूचक नेप्से 1194.87 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 2.28 अङ्कले घटेर 254 अङ्कमा बन्द भएको छ। आइतबार 145 कम्पनीको 33,37,96,902 रुपैयाँ भन्दा माथिको 10,79,427 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएको व्यापार बाहेक सबै समूहका परिसूचक घटेका छन्। बैंकिङ, होटल, विकास बैंक, निर्जीवन बीमा, जलविद्युत, फाइनान्स, लघुवित्त, उत्पादन तथा प्रशोधन, अन्य जीवन बीमा लगायत समूहका परिसूचक घटेका छन्। नेपाल बैंकको 14 करोड 5 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक घटे पनि पञ्चकन्या my hydro पावरका लगानीकर्ताले 2.44% कमाएका छन्। समता माइक्रो फाइनान्स वित्तीय संस्थाका लगानीकर्ताले भने झण्डै 9% गुमाएका छन्। वाणिज्य बैंकहरूले ब्याजदर घटाउने संकेत नदेखाउँदा शेयर बजार निरन्तर घटिरहेको छ। वाणिज्य बैंकहरूले आकर्षक नाफा गरेको वित्तीय विवरण सार्वजनिक गर्दा पनि लगानीकर्ता आशावादी हुन नसक्दा शेयर बजारमा नेप्से परिसूचक घटेको हो। साथै बैंक तथा वित्तीय क्षेत्रमा तरलता अभाव हुँदा शेयर निरन्तर घटिरहेको छ।
शेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण शेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्नुपर्ने विश्लेषकको भनाइ छ। हल्लाको पछाडिभन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। आजका लागि एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।